रविको विचार बोकेर रवि आएको, रवि एकजना व्यक्तिलाई केही चाहेर आएको होइन। आज पनि जेलमा बसेको तपाईँ र हाम्रा लागि हो, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि हो, यो देशको लागि हो र यो देशको जनताको लागि हो। तपाईँहरू सबैजना रवि हो। अघि कसैले भन्दै गर्नुभएको थियो, हो, तपाईँहरू सबैजना रवि हो। यो देशको त्यति बेलाको रहेको सरकारको 5 जना सबैभन्दा वरिष्ठ जिम्मेवार व्यक्तिबाट यो मोबाइलमा फोन आएको छ र यही मोबाइलमा त्यो रेकर्डेड छ कि तपाईँ र स्वर्णिम वाग्ले कि निकिता पौडेल गएर रविजीलाई बुझिदिनु पर्यो। यो देशमा प्रधानमन्त्री चाहिँ असुरक्षित भएर हेलिकप्टर बोलाएर भाग्नुपर्ने अनि हामीले हाम्रो पार्टी सभापतिलाई चाहिँ श्रद्धाञ्जली भनेर बस्नलाई चाहिँ कुरेर बस्दिनु पर्ने। रवि लामिछानेले हिँडेको कुनै बाटो गलत छ भने हामी सबैजना बसेर महाधिवेशनबाट प्रमाणित गरौँ यो बाटो गलत छ, म त्यो बाटो छोड्छु। घन्टीले चिनाइदियो अनि त्यो घन्टीले चिनाइदिएको त्यो धरातलमा बसेर यो चाहिँ म्याच फिक्सिङ भन्छ नि खेलमा, त्यस कारणले यही भित्र बसेर हामीलाई नै सक्याउने काम चाहिँ यदि कसैबाट हुन्छ भने त्यो जतिसुकै विद्वान किन नहोस्, यो संरचनालाई भत्काउन खोज्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व र मैले नेतृत्व गरुन्जेलसम्म म ठुलो ठुलो हेरेर बस्दिनँ। मैले त्यसको कारवाही निर्मम रूपमा गर्छु। महाधिवेशन आउनुभन्दा अगाडि तपाईँहरू मनोनित भएको हो, तपाईँहरू चाहिँ के भएको हो भनेर केन्द्र मात्रै अनावश्यक टिक्का टिप्पणी गर्ने, आफ्नो चाहिँ तहगत समितिहरूमा काम नगर्ने अनि केन्द्रकै नेताहरू मात्रै माथि मात्रै धागा धर्ने, उनीहरूलाई मात्रै देख्ने, त्यो गर्दाखेरि संरचना बन्दैन। मैले सुन्ने गरेको छु, मलाई सुनाउने गरिएको छ, विस्तारित बैठकमा ठुलै भूकम्पै आउँछ अरे भने। मैले त 72को भूकम्पले नि बाँचेको हो, कोरोनाबाट नि बाँचेकै हो, जेनजीको 23-24ले नि राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको लागि हो भनेर बचाएकै हो। डिपी अर्यालले कार्यवाहक सभापति भएर नेतृत्व गर्न सकेन, यो कारणले अब फलानुले गर्छ, फलानुको प्लान यो हो, प्लान सहित फलानुको प्लान यो भनेर आइदियो हुन्। म तपाईँहरूले जहाँ भन्नुहुन्छ त्यहाँ त्यतिखेरै उपस्थित भएर राजीनामा दिन्छु। मेरो लागि यो नौलो कुरा होइन, म धेरै सुखी जीवन बिताएको मान्छे हो। तपाईँहरूलाई हामीभन्दा तपाईँ हामीभन्दा धेरै दुखी जीवन बिताएको नागरिकको लागि काम गर्न राजनीतिक दल खोलेर आएको मान्छे हौँ हामीहरू। अब रासोपा वैकल्पिक शक्ति होइन, अब नयाँ मूलधारको राजनीतिक शक्ति चाहिँ हामी कसरी बन्ने त्यसमा हामीले काम गर्नुपर्छ। कारणले यहाँहरूले नाम लिएका समूहहरू, नाम लिएका दलहरू, नाम लिएका व्यक्तिहरूसँग हाम्रो विभिन्न चरणमा छलफलहरू भइरहेको छ र मलाई आशा छ, मलाई विश्वास छ, सकिन्छ एउटै ठुलो दल बनिन्छ। यो देशको जनताभन्दा ठुलो, यो देशको मतदाताभन्दा ठुलो कोही पनि हुन सक्दैन। शान्ति सुरक्षा कायम गरेर निर्वाचन गर्नुपर्छ र त्यो निर्वाचनमा हामी कसरी दुई तिहाई ल्याउने, कसरी पहिलो दल बन्ने दुई तिहाई ल्याउन सकेन भने भनेर हामीले आजको दिनमा सोच्ने त्यही हो। यदि यो समाज भड्काउने, यो समाजमा अपराध गर्ने, यो समाज ध्वस्त बनाउनुपर्छ भनेर हिँड्ने मान्छे रासोपा हुन सक्दैन। हामीले व्यक्तिगत इगो लिएर कोही मान्छे मार्न हिँड्ने त्यो राजनीति गर्न हामी आएको होइन। कोही पनि मान्छेको एक थोपा रगत नबगोस् भनेर राजनीतिमा आएका हौँ हामीहरू, तपाईँ हामीहरू। गोली टाउकामा ठोकिएको छ, छातीमा ठोकिएको छ, त्यसको नजरअन्दाज यदि यो देशमा कसैले गर्यो भने फेरि अर्को जेनजी पुस्ता होइन, त्योभन्दा पछिल्लो पुस्ता पनि तयारी छ र त्योभन्दा अघिल्लो पुस्ता पनि तयारी भएर बसेको छ भनेर यो देशको कुनै संरचनाले भुल्नु हुँदैन। त्यो जेनजी पुस्ताले यो देश छोड्नुपर्ने अवस्था भएको चरम भ्रष्टाचार र कुशासन। आज जेनजी पुस्ताले, जेनजी एउटा पुस्ता हो, एउटा उमेर समूह हो, आज यत्रो भइरहेको छ देशमा, तब पनि भ्रष्टाचार भइराखेको छ, यत्रो भइराखेको छ। यो पछाडि 23-24 गते पछाडि पनि भ्रष्टाचारीहरूलाई समातिराखेको अवस्था छ। हामीले भ्रष्टाचार भएको छ, भ्रष्टाचार भएको छ, अपराधी फलानो फलानो हो, फलानो फलानोले दुई नम्बरी गरेको छ भनेर हामीले भनिरह्यौँ। देखाउनलाई चाहिँ हामीले त्यो अलि यो ब्लू रिभोल्युसनमा गयौँ हामी, निलो क्रान्तिमा। जसले दमन गर्यो, जसले यत्रो चाहिँ करिब 100 जनाको हत्या गर्यो, उनीहरू त सुध्रिन पर्ने नि। अझै पनि तपाईँको चाहिँ म नै चाहिन्छ यो देशलाई, म नै निर्विकल्प हो यो समाजको लागि भनेर भन्न अझै छोडेका छैनन्। धन्यवाद उद्घोषक मित्र। आदरणीय आज यो कार्यक्रममा उपस्थित हुनुभएका केन्द्रीय नेतृत्वदेखि वडा तहसम्मको विभिन्न नेतृत्वगणहरू, आजको भक्तपुर जिल्लाले आयोजना गरेको यो जिल्ला स्तरीय भेटघाट कार्यक्रमका सभापति महोदय र पत्रकार साथीहरू लगायत उपस्थित सबैजनालाई बिहानको नमस्कार गर्न चाहन्छु। पूर्ववक्ताहरूले धेरै बोलिसक्नु भएको छ, त्यस्तो धेरै बोल्नुपर्ने केही छैन, तर तपाईँहरूसँग भेटघाटको लागि भक्तपुरमा फुर्सद हुँदाखेरि आउन कोसिस गर्छु। टाढा होइन तर पनि समय एकदमै जटिल हुँदो रहेछ। मेरो यसपछि 11 बजे कार्यक्रम छ, मैले हतार गरिरहेको छु, मलाई 11 बजेको कार्यक्रममा पुग्नै पर्छ भनेर। यो पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा पूर्ववक्ताज्यूहरूले एकदमै स्पष्ट राखिसक्नु भएको छ, मैले त्यता त्यति धेरै बोल्न चाहिनँ। तीन चारवटा विषयहरू जुन चाहिँ हामी आफैमाथि हामीले प्रश्न गरिरहेका छौँ। आज मेरो चाहना चाहिँ यहाँ साथीहरूले प्रश्न गर्नुहुन्छ, त्यसै म त्यसको प्रश्न दिने उत्तर दिने हो भन्ने नै बुझाइमै आएको हो। र लगभग लगभग यहाँहरूले गर्ने प्रश्न हामी अनुमान गर्न सक्छौँ। अहिले चाहिँ नेतृत्वमा बसेर यहाँहरूले लेखेर पठाएको सुझावहरूलाई हेर्दाखेरि हामी अनुमान गर्न सक्छौँ कि आज पनि यो फ्लोरबाट कस्तो प्रश्न आउँछ भनेर। अनि पूर्ववक्ता साथीहरूले पनि धेरै प्रश्नको उत्तर दिइसक्नु भएको छ, उद्घोषक मित्रले पनि लिखित रूपमा आएको प्रश्नहरू वाचन गरिराख्नु भएको छ। यसलाई समेटेर यो सबैलाई सम्बोधन हुने किसिमबाट म केही आफ्ना कुराहरू राख्न चाहन्छु। सबैभन्दा पहिला केन्द्रीय समितिको विषय अनि आज मैले कार्यवाहक सभापतिको जिम्मेवारी लिँदै गर्दाखेरि हामी 77 जिल्लामा हाम्रो संरचना बनिसकेको अवस्थामा केन्द्रीय नेतृत्वको विषयमा साथीभाइबाट थुप्रै प्रश्नहरू आइराखेको हुन्छ। अनि मलाई लाग्ने एउटा अलि रमाइलो कुरा चाहिँ यहाँहरूको अगाडि राखौँ, चित्त नदुख्योस् भन्छु सबैको। ती प्रश्न गर्ने साथीहरू सबैले आफ्नो वडामा, आफ्नो पालिकामा, आफ्नो जिल्लामा चाहिँ कति काम गरिरहेको छ होला भनेर मलाई चाहिँ एकदमै ठुलो चिन्ता लाग्छ साथीहरू। र मलाई एक्लै कहिलेकाहीँ अलिकति हाँसो पनि लाग्छ। म हेर्छु मेरो संरचनामा, मेरो त्यो पोर्टलमा हेर्छु, मलाई भक्तपुर जिल्लाको कुनै वडाको साथीले प्रश्न गरिराख्नु भएको छ भने त्यो वडामा कतिजना सदस्य रहेछ भनेर म हेर्छु। तर त्यो वडाको सदस्य साथीले मलाई दिएको सुझाव यस्तो हुन्छ कि चुट्कीको भरमा नेपाल पुरै चाहिँ विकास भइहाल्ने, नेपालमा सुशासन कायम भइहाल्ने जस्तो चाहिँ एकदमै विद्वानको चाहिँ तपाईँको सुझाव आएको हुन्छ। उहाँको मैले त्यो मेरो पोर्टलमा गएर उहाँको वडामा सदस्यहरू हेर्दाखेरि 4जना देख्छु। मेरो यसको भनाइ के मात्रै भने मेरो मित्र साथीहरूलाई तपाईँहरू सबै यो राजनीतिक दलको नेताहरू हो भन्ने मेरो बुझाइ हो है आज। त्यस कारणले यसलाई हजुरले प्रशिक्षणको रूपमा लिनुभए पनि हुन्छ, अनि अथवा कार्यवाहक सभापतिले आफ्नो भडास पोखेर गयो भनेर बुझ्नुभए पनि हुन्छ। आज मेरो जिम्मेवारी चाहिँ यही हो। मेरो कल्पना भनेको 6743 वडामा राष्ट्रिय स्वतन्त्र पार्टीको वडा अध्यक्ष हुनु पर्यो, त्यो कसरी बनाउने भन्ने चाहिँ केन्द्रले मात्रै काम गरेर सम्भव छैन। यहाँ चाहिँ वडाकै साथीहरूले काम गर्नुपर्छ, पालिकाकै साथीहरूले काम गर्नुपर्छ, निर्वाचन क्षेत्रकै साथीहरूले काम गर्नुपर्छ, जिल्लाको प्रदेशकै साथीहरूले काम गर्नुपर्छ। त्यस कारणले म तपाईँहरू सबैजनाको सुझाव लिने, छलफलमा राख्ने, पूर्ववक्ता साथीले भने जस्तै आवश्यक पर्छ भने दिनदिनै जस्तो बैठकहरू राख्ने, अनि त्यहाँ नेतृत्वप्रति आएको चाहिँ ती गुनासाहरू, सुझावहरू, ती भडासहरू सबै सुन्ने, त्यसपछि त्यसलाई चाहिँ पार्टीको रणनीति बनाउनलाई हामीले त्यो पोलिसी निर्माणमा काम गर्ने, यो म गर्छु। यसको लागि मैले मेरो नेतृत्वमा म कतिसम्म लचकता अपनाउनुपर्छ, कतिसम्म मैले कम्प्रोमाइज गर्नुपर्छ, के के मैले सेक्रिफाइस गर्नुपर्छ, त्यो गर्न म तयार छु। तर साथी हो, ओडा जित्नको लागि चाहिँ केन्द्रलाई गाली गरेर ओडा जितिँदैन, पालिका जित्नको लागि चाहिँ जिल्लालाई गाली गरेर पालिका जितिँदैन। तपाईँको हामीले प्रदेश संरचनामा निर्वाचनमा जाँदै गर्दा प्रदेश जित्नको लागि केन्द्रपट्टि मात्रै ताकेर प्रदेश जितिँदैन। त्यस कारणले मेरो विनम्र अनुरोध, तपाईँ नेतागणहरूले, मलाई लाग्छ यो मैले भनेको कुरा तपाईँले आफ्नो वडामा गएर भन्नुहुन्छ, तपाईँले आफ्नो पालिकामा गएर भन्नुहुन्छ र तपाईँले आफ्नो पालिकालाई चाहिँ एकदम ऊर्जावान बनाउनुहुन्छ र जिल्ला प्रदेश तपाईँको वडालाई बनाउनुहुन्छ। अनि मेरो चाहना, मेरो आशा, मेरो अपेक्षा हो। त्यस कारणले हामी जरा बिनाको रुख बन्यौँ भने धेरै बेर लाग्दैन ढल्नको लागि, हल्का हावाले पनि ढालिदिन्छ। तर यदि हामी बलियो जरा बनेर बस्यौँ भने 100 वर्षका पिपलका रुखहरू हाम्रो बुवा दाईहरूले पालि नै राख्नु भएको छ होला, जोगाइराख्नु भएको छ होला, चौतारो बनाएर 100-100 वर्षभन्दा ठुला पुराना रुखहरूलाई, चौतारोहरूलाई। त्यस कारणले जरा बलियो बनाउनको लागि हामीले ओडादेखि नै बलियो बनाउनुपर्छ। ओडामा तपाईँहरूले कति काम गरिराख्नु भएको छ? सन्तोष परियारजीलाई तपाईँले कति यो भक्तपुर जिल्लाको 4वटा पालिकामा कति उहाँलाई उपस्थित गराउनु भएको छ, कति उहाँको कुरा सुनाउनु भएको छ, कति उहाँबाट प्रशिक्षित गराउनु भएको छ? मेरो प्रश्न चाहिँ यहाँ हो। यदि उहाँले आउनु भएको छैन भने उहाँको कम्प्लेन लिएर आउनुहोस् म कहाँ, त्यसको चाहिँ लागि म सहयोग गर्न तयार छु। तर तपाईँसँग भएको नेतृत्वलाई तपाईँले बोलाउन सक्नु पर्यो, उहाँले जानेको बुझेको कुरा समाजमा फैलाउन सक्नु पर्यो। त्यस कारणले यसमा चाहिँ हामीले अलिकति कोसिस गर्नुपर्छ। यो कोका कोलाले चाहिँ जाडो महिनामा पनि विज्ञापन गर्छ, तपाईँहरूलाई राम्रोसँग थाहा छ। जाडो महिनामा खासै कसैलाई कोका कोला खान मन लाग्दैन, तर जाडो महिनामा नि कोका कोला चाहिँ एकदमै धेरै विज्ञापन हुन्छ। किनभने उसले के बुझेको छ भने जनताको नजरमा, जनताको चेतनामा सधैँ चिसो भनेकै कोका कोला हो भन्ने कुरा इस्टाब्लिस गरिराख्नुपर्नेछ, बिर्सिन दिनु हुने छैन। त्यस कारणले देशमा यस्ता परिवर्तन आउँछन् साथीहरू। भोलि पनि आज हामी यहाँ यसरी बहस गरिरहेका छौँ, अबको 3 दिन पछाडि देशमा तपाईँ हामीले सोचेको भन्दा अर्कै नयाँ परिवर्तन आउन सक्छ। 72को भूकम्प तपाईँ हामीले सोचेर आएको होइन, कोभिड-19 कोरोना हामीले सोचेर आएको होइन। र 23 र 24 गतेका जुन दुईटा, 23 गतेको जेनजीको आन्दोलन र 24 गतेको एउटा यो देशको संरचना ध्वस्त गर्ने जुन किसिमको एउटा त्यसलाई जे भाष्य निर्माण गरे पनि भयो, जुन अवस्था सिर्जना भयो, त्यो तपाईँ हामीले चाहेर प्लानिङ गरेर आएको होइन। त्यस कारणले यस्ता कुराहरू आउलान्। अनि हामी के गरौँ भन्दा नि आयो भने त्यसपछि के गर्ने सोच्ने हो। रासोपा हिजो पनि उत्तिकै दमदार छ, आज पनि त्यही छ र भोलि पनि त्यही रहिरहनुपर्छ। त्यस कारणले तपाईँहरूले छलफल गर्ने हो, मिटिङ राख्ने हो, 4जना बस्यो भने ब्यानर झन्डाउने हो, तपाईँको झन्डा बोकेर हिँड्ने हो, साथीहरूसँग रासोपाको कुरा गर्ने हो। तपाईँहरूले के गलत गर्नु भएको छ? रासोपाले आफ्नो पहिलो वाचापत्रमा राष्ट्रिय सभागृहमा आदरणीय पार्टी सभापतिले गरेको भाषण तपाईँहरूले एकचोटि चाहिँ त्यो युट्युबमा खोज्नुभयो भने आज जेनजी पुस्ताले, जेनजी एउटा पुस्ता हो, एउटा उमेर समूह हो, त्यो समूहले आज जुन अवस्थामा बाहिर सडकमा आउनुपर्ने वातावरण बन्यो, यो चाहिँ सदनमा हामीले 21जना सांसदले सांसद भएको दिनदेखि निरन्तर निरन्तर हामीले भनेका थियौँ यो अवस्था आउन सक्छ, त्यस कारणले नेतृत्वले यो ध्यान दिनुपर्छ, सरकारले यो ध्यान दिनुपर्छ। आज सरकार जसले चलाइरहेको छ उनीहरूले जनतालाई नजरअन्दाज गर्नु हुँदैन। जेनजी पुस्ता आउँदैछ भनेर त सदनमै हामीले भनिरहेका छौँ जेनजीकै नाम लिएर। त्यस कारणले यति भयो, यति गरियो कि हामीलाई त मलाई लाग्छ आज पनि केही नेताहरू जसले आफूलाई सर्वमान्य नेता र यो देश म बिना चल्दैन भनेर आज पनि जुन किसिमको भाषणबाजी गरिराख्नु भएको छ, उहाँहरूले आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नाम लिनलाई उहाँहरू डराउनुहुन्छ, आत्तिनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टी भन्न सकिराख्नु भएको छैन। त्यो चाहिँ उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नमानेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीसँग आत्तिएको हो कि त्यो नाम लिँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार हुन्छ भनेर प्रचार नहोस् भनेर नाम नलिएको मात्रै हो। हामीले राजनीतिक दल नमानेको होइन र यो हामीलाई राजनीतिक दल कुनै नेताले र कुनै व्यक्तिले मान्ने होइन साथी हो। यो देशको संविधानले, यो देशको कानुनले, यो देशको दल सम्बन्धीको ऐनले र सबैभन्दा महत्त्वपूर्ण कुरा हामीलाई राजनीतिक दल बनाएको यो देशको जनताले हो। यो देशको जनताभन्दा ठुलो, यो देशको मतदाताभन्दा ठुलो कोही पनि हुन सक्दैन। त्यस कारणले साथीहरूले चाहिँ हामी कता हरायो, केन्द्र नेतृत्व कता गयो, के गर्यो, केन्द्रीय नेतृत्वको कामै सधैँ साथीहरू कहाँ गएर भाषण गरियो भन्ने हो भने त रणनीति कसले बनाइदिने? तपाईँहरूलाई प्रशिक्षण दिनलाई अहिले साथीले एकदमै राम्रो भन्नुभयो, मेरो गम्भीर ध्यान आकर्षण भएको छ प्रशिक्षणसँग सम्बन्धित विषय। प्रशिक्षण चाहिँ कुनै पनि हामीले समिति बनाएको 7 दिनभित्र प्रशिक्षण दिइसक्नुपर्ने हो भन्ने कुरा पनि हामीले बुझ्दा बुझ्दै पनि त्यसमा हामी काहीँ चुकेका छौँ।
तर यसमा हामी प्रयासरत छौँ, अब आगामी दिनमा नचुकोस् भनेर। हामी 3 वर्ष करिब 40 महिनामा छौँ साथी हो। हामीले बिउ रोपेको, बिउ उम्रिएर 40 महिना भएको छ। त्यो 40 महिना पोलिटिक्समा, राजनीतिमा लामो समय होइन। हामीसँग त विभिन्न राजनीतिक दलमा आस्था राखेर केही बुझेर जानेर आएको साथीहरू पनि भएको कारणले अझ हामीलाई सजिलो भएको छ। मिलेर छलफलहरू गरेर देशको भूगोललाई बुझेको, देशको जनताको चेतनाको लेभललाई बुझेका साथीहरू जोडिनु भएको छ र हामीलाई अझ सजिलो भएको छ। त्यस कारणले राजनीतिक दल बनाउन समय लाग्छ। तपाईँलाई म एउटा अध्ययन गर्न अनुरोध गर्छु। नेपालको एउटा चर्चित पार्टी, ठुलो पार्टीको शीर्ष नेतृत्वमा करिब 13 वर्ष कार्यवाहक, 13 वर्ष कार्यवाहक सभापतिले यो देशको आज ठुलो भनिने दललाई हाँकेको इतिहास यही देशमा छ। त्यस कारणले हामी आजै त्यति आत्तिएका छैनौँ। हामीले कहाँ के बिगारेका छौँ? सदनमा केही बिगार्यौँ? हामीले दुईपटक गरेर 5 महिना मन्त्रालय सम्हाल्दा केही बिगार्यौँ? हामीले भ्रष्टाचार भएको छ, भ्रष्टाचार भएको छ, अपराधी फलानो फलानो हो, फलानो फलानोले 2 नम्बरी गरेको छ भनेर हामीले भनिरह्यौँ। देखाउनलाई चाहिँ हामीले त्यो अलि यो ब्लू रिभोल्युसनमा गयौँ, हामी निलो क्रान्तिमा, एकदम शान्तिको क्रान्तिमा हामी गयौँ। त्यस कारणले हामीले त्यो सुरुङ खनेर राखेको चिजलाई देखाउन नसकेको मात्रै हो, छ भनेर त हामीले पटक पटक भनेको हो, अहिले देखाइदिएको हो नि त। त्यसलाई त रासोपाले आफ्नो स्थापना कालदेखि भनिरहेकै त हो। यो देश आज दुईटा कुराले तपाईँ र हामीले यो देश छोड्नुपर्ने बाध्य भएको र हाम्रो त्यो जेनजी पुस्ताले यो देश छोड्नुपर्ने अवस्था भएको चरम भ्रष्टाचार र कुशासन। के तपाईँलाई तपाईँको परिवारको सदस्य ढुक्कसँग सुत्न सक्ने अवस्था छैन, छरछरी बाहिर जाँदाखेरि तिमी घर कति बेलासम्म आउँछौ भनेर ढोका कुरेर बस्ने आमा बाको जुन अवस्था छ, शान्ति सुरक्षाको अवस्था त्यो छ देशमा। अनि भ्रष्टाचार दिन दहाडे आज यत्रो भइरहेको छ देशमा, तब पनि भ्रष्टाचार भइराखेको छ, यत्रो भइराखेको छ। यो पछाडि 23-24 गते पछाडि पनि भ्रष्टाचारीहरूलाई समातिराखेको अवस्था छ। यो हामी हाम्रो समाजलाई कसरी हुर्काएका रहेछौँ, हामी कसरी बनेका रहेछौँ, हामी चेत चाहिँ कहिले पलाउँछ हामीलाई। अनि लो सानोतिना मान्छेले त आफ्नो घर परिवार पाल्नलाई भ्रष्टाचार गरे होला, अथवा चाहिँ उनीहरूलाई त चेत आउन बाँकी नै होला। तर जसले दमन गर्यो, जसले यत्रो चाहिँ करिब 100 जनाको हत्या गर्यो, उनीहरू त सुध्रिन पर्ने नि, उनीहरू त अलिअलि चेत आउनु पर्ने नि, अलिअलि विवेक आउनु पर्ने नि। तर उनीहरू अझै पनि तपाईँको चाहिँ म नै चाहिन्छ यो देशलाई, म नै निर्विकल्प हो यो समाजको लागि भनेर भन्न अझै छोडेका छैनन्। त्यस कारणले एउटा यो उदाहरण दिइन्छ कि हजुरको चाहिँ एउटा चिजलाई फरक चिज भनेर धेरैजनाले भनिदियो भने त्यो फरक चिज हो, तर चाहिँ धेरैजनाले भनिदिइसकेपछि त्यो त्यही चिज हो भनेर चाहिँ फरक चिजलाई फरक चिजको रूपमा प्रमाणित गर्ने कोसिस गरिन्छ समाजमा। त्यस कारणले त्यही किसिमको प्रयास हो। त्यस कारणले चाहिँ यहाँहरू हामीबाट त्यो हुन हुँदैन। हामी निर्विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ हामीले अब सोच्ने भनेको चाहिँ new main stream political force, मूलधारको राजनीतिक शक्ति, तपाईँको नयाँ मूलधारको राजनीतिक शक्ति चाहिँ कसरी बन्ने हो र रासोपा, अब रासोपा वैकल्पिक शक्ति होइन, अब नयाँ मूलधारको राजनीतिक शक्ति चाहिँ हामी कसरी बन्ने त्यसमा हामीले काम गर्नुपर्छ। त्यस कारणले यहाँहरूले बुझ्नु भएको जस्तै संवाद गर्नुपर्ने, तपाईँहरूले सोचिरहनु भएको, तपाईँहरूले यो सोध्न पाए नै हुन्थ्यो भनेको लगभग सबैजनासँग हामी बसिरहेका छौँ। हाम्रा विभिन्न नेतागणहरू बसिरहनु भएको छ, संवादहरू भइरहेको छ, हुनुपर्छ, संवाद हुनुपर्छ। समाज परिवर्तनको लागि समाजमा भएका फरक फरक विचार भएका सबै मान्छेहरूलाई जोड्न सक्ने त्यो क्षमता हामीसँग हुनुपर्छ। हामी उदार हुन सक्नुपर्छ, हामी ठुलो दल बन्नको लागि धेरैलाई समेट्न सक्नुपर्छ। त्यस कारणले यहाँहरूले नाम लिएका समूहहरू, नाम लिएका दलहरू, नाम लिएका व्यक्तिहरूसँग हाम्रो विभिन्न चरणमा छलफलहरू भइरहेको छ र मलाई आशा छ, मलाई विश्वास छ, सकिन्छ एउटै ठुलो दल बनिन्छ, सकिँदैन हामीले चाहिँ कार्यगत एकताहरू हुन सक्छ, तर नयाँ शक्तिहरू, राम्रा शक्तिहरू यो देश निर्माणको लागि सुशासन र भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, जनताले चाहिँ अब योभन्दा बढी दुःख पाउनु हुँदैन भनेर चाहिँ यो देशलाई समुन्नत बनाउनुपर्छ, समृद्धितिर अब हामीलाई जान ढिला भइसकेको छ, अब हामीले रोजगार यही देशमा सिर्जना गर्नुपर्छ भनेर त्यो सोच्ने दलहरू अब मिलेर जान सकेनौँ भने फेरि हाम्रो यही भाषणमा मात्रै सीमित हुन्छ। त्यस कारणले हामी अधिकतम लचकता अपनाउँछौँ। तर म मित्रहरूलाई भन्न चाहन्छु, तपाईँ हामी नै हामीभित्रै लडाइँ गर्ने काम चाहिँ नगरौँ। हामीभित्रै प्रदेशको समिति बहिष्कार गर्छु भन्ने, जिल्लाको बैठक बहिष्कार गर्छु भन्ने, केन्द्रीय समिति बहिष्कार गर्छु भन्ने, अनि मलाई फलानु चित्त बुझेन छोडेर जान्छु भन्ने, तपाईँ हामी सबैजनालाई जोडिदिएको घन्टीले हो साथी हो, भुल्नु हुँदैन। घन्टीले जोडेर हामी धेरैजना साथी बनेका हौँ। अनि घन्टीले राम्रो कामको लागि जोडेको, घन्टीले जोडिदिएको चाहिँ यहाँभित्र बसेर दुर्गन्ध फैलाउनको लागि होइन, घन्टीले जोडिदिएको यहाँभित्र बसेर गुट बढाउनलाई होइन, घन्टीले जोडिदिएको यहाँभित्र नचिनेको साथीलाई चिनेर घन्टीले चिनाइदियो, अनि त्यो घन्टीले चिनाइदिएको त्यो धरातलमा बसेर यो चाहिँ म्याच फिक्सिङ भन्छ नि खेलमा। त्यस कारणले यही भित्र बसेर हामीलाई नै सक्याउने काम चाहिँ यदि कसैबाट हुन्छ भने त्यो जतिसुकै विद्वान किन नहोस्, यो संरचनालाई भत्काउन खोज्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व र मैले नेतृत्व गरुन्जेलसम्म म ठुलो ठुलो हेरेर बस्दिनँ। मैले त्यसको कारवाही निर्मम रूपमा गर्छु र जुन दिनसम्म मैले पार्टी सभापतिलाई यो जिम्मेवारी हस्तान्तरण गर्न सक्दिनँ त्यो दिनसम्म मैले चाहिँ निर्मम भएर काम गर्नु नै पर्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको मूल्य, मान्यता, विचार, सिद्धान्त यही नै। राष्ट्रिय स्वतन्त्र पार्टीको आदरणीय पार्टी सभापतिले मलाई राजनीतिमा ल्याएको त्यसका लागि हो र म यदि रवि लामिछानेले हिँडेको कुनै बाटो गलत छ भने हामी सबैजना बसेर महाधिवेशनबाट प्रमाणित गरौँ यो बाटो गलत छ, म त्यो बाटो छोड्छु। तर महाधिवेशन आउनुभन्दा अगाडि तपाईँहरू मनोनित भएको हो, तपाईँहरू चाहिँ के भएको हो भनेर केन्द्रमाथि अनावश्यक टिक्का टिप्पणी गर्ने, आफ्नो चाहिँ तहगत समितिहरूमा काम नगर्ने, अनि केन्द्रकै नेताहरू मात्रै माथि मात्रै धागा धर्ने, उनीहरूलाई मात्रै देख्ने, त्यो गर्दाखेरि संरचना बन्दैन। त्यस कारणले म मेरो प्रिय साथीहरूलाई तपाईँहरूको प्रयासले देशभरि सङ्गठन बन्नु आवश्यक छ, भक्तपुर मात्रै होइन। तपाईँहरूले राम्रो गर्नुभयो र राम्रो शिक्षा तपाईँहरूले अरूलाई सिकाउनु पर्ने हुन्छ। अब केन्द्रलाई ताक्ने होइन, तपाईँहरू सबैजना रवि हो। अघि कसैले भन्दै गर्नुभएको थियो, हो, तपाईँहरू सबैजना रवि हो। रविको विचार बोकेर रवि आएको, रवि एकजना व्यक्तिलाई केही चाहेर आएको होइन। आज पनि जेलमा बसेको तपाईँ र हाम्रा लागि हो, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि हो, यो देशको लागि हो र यो देशको जनताको लागि हो। तपाईँहरूले नखु कारागारको कुरा पनि प्रश्न आउला अथवा केही जिज्ञासा, यो केही पनि भएको छैन। यसलाई हामीले योभन्दा बढी बोल्नुपर्ने आवश्यकै छैन। यो देशको त्यति बेला भएको सरकारले आफ्नो सिंहदरबार जोगाउन सकेन, आफ्नो राष्ट्रपति निवास जोगाउन सकेन, आफ्नो सर्वोच्च अदालत जोगाउन सकेन, प्रहरीका प्रमुखहरू आफूलाई सुरक्षा गर्न सकेन। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई हार्दिक श्रद्धाञ्जली भन्ने दिन कुरेर बस्छु कि म निकाल्न जान्छु? यति चाहिँ कमन लजिक हो। त्यसो भने त्यति बेला भएको सरकारले म कुनै बेला आवश्यक भयो भने यो देशको कुनै पनि निकायमा गएर भन्न तयार छु, यो देशको त्यति बेलाको रहेको सरकारको 5 जना सबैभन्दा वरिष्ठ जिम्मेवार व्यक्तिबाट यो मोबाइलमा फोन आएको छ र यही मोबाइलमा त्यो रेकर्डेड छ कि तपाईँ र स्वर्णिम वाग्ले कि निकिता पौडेल गएर रविजीलाई बुझिदिनु पर्यो। अब म के गरौँ? होइन, त्यहाँ उहाँहरूको त्यति मात्रै छैन, तपाईँहरूले थाहा नपाएको अर्को कुरा पनि छ। त्यहाँभित्र 410 जना बन्दीहरू हुनुहुन्थ्यो। विभिन्न कारणले बन्दी जीवन बिताइरहेका 410 जनाको एकै ठाउँमा मृत्यु नहोस् भनेर संवेदनशील भएर सरकारले उहाँहरूको संरचनामा उहाँहरूको वाकी ट्वाकी हुन्छ, जुन सञ्चार सेटबाट बोलिएको छ कि बन्दीहरूलाई बाहिर निकाल्नको लागि आदेश दिएको छ। यो झुक्किन नझुक्कियो सरकार। त्यो त्यति बेला भएको सरकारमा भएका ब्युरोक्रेसीमा भएका साथीहरू आज पनि जिम्मेवार कर्मचारीहरू हुनुहुन्छ। त्यस कारणले अगाडि बसेर बहस गर्नु पर्यो भने त्यो बहस गरौँला। त्यस कारणले पार्टी सभापतिलाई 12 जनाभन्दा बढी सशस्त्र प्रहरीले आफ्नै साथ लगाएर तपाईँ बाहिर गइदिनु पर्यो भनेर अनुरोध गरेर निकालिएको छ र त्यहाँ उहाँहरूले नेपाल सरकारको छाप लगाएको, नेपाल सरकारको कर्मचारीले जेलर त्यहाँको हाकिम साहब उपसचिवले सही गरेको, 23 भएको मितिलाई उहाँले नै सच्याएर 24 बनाएको, त्यहाँ सही गरेको, त्यहाँ छाप हानेको, त्यसको ओरिजिनल कपी मसँग छ। मसँग संसारको कुनै ल्याबमा गएर टेस्ट गर्नु पर्यो भने त्यति बेला गरौँला, त्यति बेला बहस गरौँला। त्यस कारणले रवि लामिछाने न हिजो यो देशको कानुनभन्दा बाहिर केही गर्नुपर्छ भनेर लागेको मान्छे हो, राजनीतिमा आउनुभन्दा अगाडि न राजनीतिमा आएपछि। त्यस कारणले यो नक्कुको विषयमा यहाँहरूले ढुक्क भएर सरकारले हामीले सुरक्षा दिन सकेनौँ, हामी आफै असुरक्षित भयौँ। यो देशमा प्रधानमन्त्री चाहिँ असुरक्षित भएर हेलिकप्टर बोलाएर भाग्नुपर्ने, अनि हामीले हाम्रो पार्टी सभापतिलाई चाहिँ श्रद्धाञ्जली भनेर बस्नलाई चाहिँ कुरेर बस्दिनु पर्ने, यो अचम्मको रमाइलो चाहिँ बहस चलाउँछ समाजमा। म यसमा पत्रकार साथीहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु, तपाईँहरूले सत्य तथ्य के हो त्यो बाहिर निकाल्ने पत्रकारको काम, सत्य होइन भने बुझेर निकाल्ने, सत्य होइन भने यो सत्य नहुन पनि सक्छ, तपाईँहरूले बुझ्नुहोस् भनेर समाजलाई छोडिदिने हो। त्यस कारणले चाहिँ पत्रकार मित्रहरूले पनि जबरजस्ती चाहिँ कसैले व्यक्तिले बनाएको भाष्यलाई हामीले बाहिर लग्यो भने त्यो पत्रकारिताको मर्म अनि तपाईँको त्यो मिडियाको त्यो एउटा त्यो जुन कमाइरहेको त्यो स्टाटस हुन्छ, स्ट्यान्डर्ड हुन्छ, त्यो गिर्छ। त्यस कारणले हामीले जोगाउनुपर्छ। मैले साथीहरूलाई यति अनुरोध गरेँ। र देशभरिको जेल चाहिँ रवि लामिछाने छुटेपछि चाहिँ जेल तोडिएको भनेछ। यो देशमा कसैको घडी बन्द भएको छ भने चाहिँ मेरो भन्नु केही छैन, तर यो देशको घडी चाहिँ चलिरहेछ। त्यति बेला त्यति बेला घडी चलिरहेछ, त्यो चलिरहेको घडीमा हेर्नुपर्छ कुन चाहिँ जेल कति बेला कसरी तोडिएको छ, कति बेला कुन जेलबाट को कति बेला बाहिर निस्केको छ, त्यो हेर्नुपर्छ। त्यति हेर्न सकिन्छ, त्यो घडी सबैजनाले हेर्न सकिन्छ। त्यस कारणले मैले योभन्दा बढी त्यो भनिनँ। त्यसमा पार्टी सभापतिको कुनै दोष छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूको कुनै दोष छैन। त्यो 23 गते 24 गतेको आन्दोलनमा को जानुभयो जानु भएन, के गर्नुभयो, अनि राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गर्नु पर्यो भने केन्द्रले यो केही पनि भनेको छैन, कहीँ पनि कारवाही गर्नु पर्यो भनेको छैन। यदि यो समाज भड्काउने, यो समाजमा अपराध गर्ने, यो समाज ध्वस्त बनाउनुपर्छ भनेर हिँड्ने मान्छे रासोपा हुन सक्दैन। यो कुरा स्पष्ट हो। यो तपाईँ हुन सक्नुहुन्न, म हुन सक्दिनँ। त्यस कारणले त्यस्ता काम गरिएछ, विगतमा गरिएको थियो भने नि रासोपामा जोडिएछ गर्न हुन्न भनेको हामीले। त्यस कारणले त्यो गर्न हुँदैन। संरचना हाम्रै हो, सम्पत्ति नेपालकै हो, तपाईँ हामीले बनाएको हो। अनि हामीले व्यक्तिगत इगो लिएर कोही मान्छे मार्न हिँड्ने त्यो राजनीति गर्न हामी आएको होइन। कोही पनि मान्छेको एउटा एक थोपा रगत नबगोस् भनेर राजनीतिमा आएका हौँ हामीहरू, तपाईँ हामीहरू। त्यस कारणले चाहिँ हामीले कसैलाई इङ्गित गरेर कारवाही गर्ने भनेका छैनौँ, त्यो भन्दैनौँ, भन्न हुँदैन। र कारवाही भन्ने कुरा वडाले सिफारिस गर्नुपर्छ, जिल्लाले गर्नुपर्छ, अनि निर्वाचन क्षेत्र, पालिका, यता प्रदेश, त्यसै केन्द्रले ढ्याक ढ्याक कसैलाई कारवाही गर्ने होइन। यो कारवाही गर्ने निकाय यदि गल्ती गरेका छ भने यो देशमा सरकार छ, सरकारले गर्छ। र गल्ती गरेका छैन भने कसैलाई कारवाही हुनुहुन्न। हामीले उल्टो गल्ती नगरेका साथीहरूलाई जोगाउनुपर्छ, त्यो जोसुकै होस् नेपाली नागरिकलाई। अब संसदमा हाम्रो उपस्थिति, हाम्रो सांसदज्यूहरूले अहिले पनि भन्नुभयो कस्तो थियो, यहाँले देख्नु भएको छ। सदन बाहिर हामी कसरी तपाईँ हामी लाग्यौँ, तपाईँ हामीलाई नै थाहा छ। र अहिले संसद पुनर्स्थापनाको विषयमा नै तपाईँहरूको चासोको कुरा सुने मैले। म केही पनि भन्दिनँ, यो देशमा संविधान छ, कानुन छ, कानुनका ज्ञाताहरू छन्, संविधानका ज्ञाताहरू छन्, म केही भन्दिनँ। तर एउटा कुरा चाहिँ भन्छु, यो देशमा करिब 100 जनाको नजिक नजिक मान्छेहरूको निहत्या, उनीहरूमाथि हत्या भएको छ बिना कारण। गोली टाउकामा ठोकिएको छ, छातीमा ठोकिएको छ। त्यसको नजरअन्दाज यदि यो देशमा कसैले गर्यो भने फेरि अर्को जेनजी पुस्ता होइन, त्योभन्दा पछिल्लो पुस्ता पनि तयारी छ र त्योभन्दा अघिल्लो पुस्ता पनि तयारी भएर बसेको छ भनेर यो देशको कुनै संरचनाले भुल्नु हुँदैन। त्यो नभुलोस्। बाँकी कानुन सम्मत के के गर्नुपर्छ गरोस्। हामी त कानुन सम्मतै राजनीति गर्न आएको राजनीतिक दल हो, हामी कानुन सम्मत गरिन्छ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको विचार धारणा हामीले पटक पटक सार्वजनिक गरिसकेका छौँ। हाम्रो आधिकारिक धारणा त्यही नै हो जे हामीले विज्ञप्तिमा सार्वजनिक गरेका छौँ। अब जेनजीले उठाएको मुद्दाको विषयमा मैले कुरा गरिरहनु परेन। राष्ट्रिय स्वतन्त्र पार्टीले अघि पनि भने, हाम्रो पार्टी स्थापनादेखि नै हामीले उठाएको मुद्दा नै उहाँहरूले त्यो मुद्दा इस्टाब्लिस गर्नलाई हाम्रो मात्रै पावरले पुगेन। अघि साथीले पूर्ववक्ताले भन्नुभएको जस्तो 21ले पुगेन, 221 चाहिने भयो, त्यो चाहिँ ब्यालेटबाट जाँदा त्यो थियो। अब तिमीहरूले कुरा सुनेनौ भनेर कुरा सुनाइदिएको हो एउटा पुस्ताले, अब चाहिँ सुन्छन् कि अब चाहिँ सचिन्छन् कि भन्ने तपाईँ हाम्रो अपेक्षा हो। त्यस कारणले चाहिँ मुद्दाहरूमा हामी एउटै मुद्दामा छौँ, उहाँहरूलाई समेटेर लिएर जानुपर्छ। तपाईँ हामीले काम गरेको नै जेनजी र त्योभन्दा पछाडि आउँदै गरेको अल्फा र बेटा पुस्ताको लागि नै त हो। त्यस कारणले जेनजी हाम्रो कोही टाढाको पुस्ता होइन, उहाँहरूका लागि काम गर्न म जस्तो वाइएक्स पुस्ताले काम गर्दै गरे होला नि त। त्यस कारणले हामीले गरेको त मेरो घरमा भएको जेनजी पुस्ताकै लागि हो। त्यस कारणले उहाँहरू र हामीको सम्बन्ध काहीँ टाढा छैन, हाम्रो त्यो दूरी काहीँ छैन, हामी सँगै जानै पर्छ। सँगै जानलाई उहाँहरूलाई हामी आह्वान गर्छौँ, सँगै जाउँ, सँगै मिलेर जाउँ, एजेन्डा हाम्रो एउटै छ, सँगै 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 जानुपर्छ। हालको सरकारको विषयमा यहाँहरूले कुरा गर्नुभएको छ। हालको सरकारको विषयमा पनि हामीले आफ्नो धारणाहरू राखेका छौँ। सरकारले काम गर्दै जाओस्। अहिलेको सरकारको म्यान्डेट निर्वाचन गराउनु हो र निर्वाचन समयमा भयरहित निष्पक्ष सुशासन कायम गरेर शान्ति सुरक्षा कायम गरेर निर्वाचन गर्नुपर्छ र त्यो निर्वाचनमा हामी कसरी दुई तिहाई ल्याउने, कसरी पहिलो दल बन्ने दुई तिहाई ल्याउन सकिएन भने भनेर हामीले आजको दिनमा सोच्ने त्यही हो। साथीभाइले हामीले तयारी गर्नुपर्ने निर्वाचन केन्द्रित भएर तयारी गर्ने हो, अरू कुरामा हामी धेरै नअल्मल्यौँ भन्ने म अनुरोध गर्न चाहन्छु। अब अन्तमा विस्तारित बैठकको केही कुरा राखेर म बिदा हुन्छु। हामीले 12-13 लाख मतदाताले हामीलाई मतदान गर्नुभयो र हामी आज यहाँ छौँ। अनि 42 लाखभन्दा बढी नेपाली नागरिकले हामीलाई हस्ताक्षर गर्नुभएको छ। यसलाई हामीले नजरअन्दाज गर्न हुँदैन। यसको मूल्य धेरै महँगो हुन्छ हाम्रा लागि। हामी अति संवेदनशील हुनुपर्छ। त्यस कारणले अब आउने विस्तारित बैठक भनेको जसरी प्रदेशले विस्तारित बैठक राख्छ, जिल्लाले विस्तारित बैठक राख्छ, त्यस्तै केन्द्रीय समितिको आफ्नो बैठक, केन्द्रीय समितिको बैठकमा केन्द्रीय समितिको करिब 60 जना केन्द्रीय सदस्यहरूबाट मात्रै लिएको सुझाव, लिएको सरसल्लाहले आगामी रणनीति बनाउनको लागि केही गाह्रो अप्ठ्यारो पर्न सक्छ। देशैभरिको प्रतिनिधि पात्रहरू बोलाएर हामी सबै साथीहरूबाट चाहिँ प्रतिनिधित्व लिएर केन्द्रीय समितिले उहाँहरूको धारणाहरू, सुझावहरू लिएर आगामी रणनीति बनाउनको लागि, उत्कृष्ट चुनाव सम्पन्न गर्नको लागि अनि हाम्रो सङ्गठनात्मक सुधारहरू गर्नको लागि, हाम्रो चाहिँ अहिले चलिरहेको अधिवेशनहरूलाई स्मुथली सम्पन्न गर्नको लागि, त्यो बहस गर्नको लागि हामीले विस्तारित बैठकको आयोजना गरिएको। विस्तारित बैठकमा हामीले पार्टीको तर्फबाट दस्तावेज प्रस्तुत गर्छौँ, त्यसमा बहसहरू गर्ने हो। हामीले आगामी निर्वाचन चाहिँ कसरी उम्मेदवार छनौट गर्दाखेरि चाहिँ सबैको अपनत्व हुन्छ, उम्मेदवारहरू कसरी छान्ने, हामीले अस्ति रूपन्देहीमा गरेको ठिक छ कि त्यो अलि भद्दा लामो भयो, त्यसलाई अलिकति साङ्ग्रो बनाउने, अनि भक्तपुरबाट उम्मेदवार छान्दाखेरि कसरी छान्ने, केन्द्रले टपक्क टिप्ने कि भक्तपुरको साथीहरूलाई पनि उहाँहरूको पनि कुरा सुन्ने, यी कुराहरू छलफल गरेर आगामी निर्वाचनमा बढीभन्दा बढी सिट जितेर यो देशको दुई तिहाई नै ल्याउने, नसक्दा नि पहिलो पार्टी बनेर हामीले कमसेकम 5 वर्षको एक कार्यकाल हाम्रो पार्टीले चाहिँ सरकार चलाउने त्यो उद्देश्य लिनका लागि, निर्वाचनको बहस गर्नका लागि विस्तारित बैठक गर्न लागेको साथीहरू, मैले सुन्ने गरेको छु, मलाई सुनाउने गरिएको छ, विस्तारित बैठकमा ठुलै भूकम्पै आउँछ अरे भने। मलाई त 72को भूकम्पले नि बाँचेको हो, कोरोनाबाट नि बाँचेकै हो, हामीले थुप्रै काम गऱ्यौँ 45 दिनसम्म, होइन? जेनजीको 23-24ले नि राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको लागि हो भनेर बचाएकै हो। त्यस कारणले हामी हाम्रो विस्तारित बैठकलाई त्यति धेरै आवश्यकभन्दा बढी हो हल्ला गर्नु पर्दैन। यो पार्टीलाई कसरी बलियो बनाउने भन्ने बहस गर्ने हो। म यदि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिले र आदरणीय पार्टी सभापतिले विशेष गरी आजसम्म जुन दिनसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हुन्छ त्यो दिनसम्म पार्टी सभापतिले र मेरो केन्द्रीय समितिले डिपी अर्यालले कार्यवाहक सभापति भएर नेतृत्व गर्न सकेन, यो कारणले अब फलानुले गर्छ, फलानुको प्लान यो प्लान सहित फलानुको प्लान यो भनेर आइदिउन्, म तपाईँहरूले जहाँ भन्नुहुन्छ त्यहाँ त्यतिखेरै उपस्थित भएर राजीनामा दिन्छु। मेरो लागि यो नौलो कुरा होइन। म धेरै सुखी जीवन बिताएको मान्छे हो। तपाईँहरूलाई हामीभन्दा तपाईँ हामीभन्दा धेरै दुखी जीवन बिताएको नागरिकको लागि काम गर्न राजनीतिक दल खोलेर आएको मान्छे हौँ हामीहरू। त्यस कारणले हामीहरू त्यति जिम्मेवार भएर काम गरिरहेको हुनाले अहिले केन्द्रीय नेतृत्वमाथि प्रश्न अनि यो पुनर्गठन, अब हाम्रो प्रक्रिया नै वडाको अधिवेशन, पालिकाको अधिवेशन, जिल्लाको अधिवेशन, प्रदेशको अधिवेशन अनि महाधिवेशन हो नि त, राष्ट्रिय महाधिवेशन। अब कि पहिले राष्ट्रिय महाधिवेशन गरिदिनु पर्यो अनि हामी निर्वाचित हुन्छौँ, नत्र त हामी त त्यति बेलासम्म त तदर्थ समिति नै हौँ त। त्यस कारणले यसमा चाहिँ केन्द्रमा, केन्द्रीय नेतृत्वमा, हाम्रो विचारमा, केन्द्रीय समितिमा कहीँ केही समस्या होइन साथीहरू। सबैजनालाई समेटेर जाने कुरामा हामी लचकता अपनाउने कुरा, हामी कम्प्रोमाइज गर्ने कुरा, हामी सेक्रिफाइस गर्ने कुरा हामी एकदम गम्भीर हुन्छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले के भुल्दैन भने कोही एकजना व्यक्तिका कुनै एउटा समूहको लागि 77 जिल्लामा बनेको संरचनालाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ। ती साथीहरूले हिजो कोही नहुँदा घन्टी बोकेर हिँडेको, घन्टी झुन्डाएर हिँडेको हामी बिर्सन सक्दैनौँ। उहाँहरूलाई अपमान हामी गर्न सक्दैनौँ। त्यस कारणले हामीले गर्ने कुनै पनि निर्णय देशैभरिको संरचनालाई सल्लाह गरेर, छलफल गरेर उहाँहरूकै सुझाव र सल्लाहमा हामीले चाहिँ हाम्रा निर्णयहरू, हाम्रा रणनीतिहरू बनाउने हो। र अर्को चाहिँ हामीले विस्तारित बैठकमा बाचापत्रको विषयमा केही संवादहरू हामी जानकारी गराउँछौँ, कसरी तयार गर्दैछौँ, अब हामी कसरी तयारी गरेर लिएर जाने, यसमा साथीहरूको कस्तो सुझावहरू हुन्छ। यसै कारणले यो एउटा नितान्त केन्द्रीय समितिको बैठक, त्यसलाई चाहिँ विस्तारित गरेर केन्द्रीय समितिभन्दा नजिक नजिकको अरू समितिहरूको साथीहरूलाई बोलाएर उहाँहरूको पनि सल्लाह सुझावहरू लिएर पार्टीलाई अझ बलियो बनाएर, पार्टीलाई अझ मजबुत बनाएर, निर्वाचन केन्द्रित बनाएर महाधिवेशन अहिले हामीले अगाडि गर्न सकिरहेको अवस्था छैन। महाधिवेशनको पनि हामीले केही सम्भावित मिति तोक्ने कुरादेखि लिएर गएर यदि हामी अहिले महाधिवेशनमा अल्मलियौँ भनेदेखि हामीले निर्वाचनमा पराजय भोग्नुपर्छ, निश्चित छ यो कुरा। हामी अन्य पार्टी जस्तो होइन जसले 70 वर्ष अथवा हिजो मैले एउटा समाचार पढ्दै थिएँ, कोही एउटा नेता 55 वर्षसम्म एउटा पार्टीको सभापति किन हुन सक्यो भनेर लेखेको चाहिँ तपाईँले मैले एउटा समाचार पढ्दै थिएँ। हामी त्यो इतिहास बनाउन खोज्दैछौँ कि एउटै मान्छेले 55 वर्ष एउटा पार्टीको सभापति हुनुपर्छ हामी भनेका छैनौँ। त्यस कारणले हामी कहाँ केही बितेको छैन, हामी भर्खर बन्दैछौँ, हामी आत्तिनु हुँदैन, हामी विचलित हुनु हुँदैन। यो नै खोजेको छ अरूले, हामी विचलित भइदियोस्, हामीभित्रै लडिदियोस्, हामीभित्रै तित्तर बित्तर भइदियोस्, हामीभित्रै आन्तरिक गुटबन्दीहरू भइदियोस्। अरूले त त्यही भयो भने नै बेलुका घरमा पार्टी मनाउँछन्, त्यो त साथीहरूलाई थाहा छ त कसले पार्टी मनाउँछ भनेर। भने हामी आन्तरिक बलियो मजबुत बन्नको लागि चाहिँ हामीले विस्तारित बैठकको आयोजना गरिएको हो। त्यस कारणले त्यो विस्तारित बैठकमा भक्तपुर जिल्ला, त्यसमा पनि बागमती प्रदेश र तपाईँहरूले सन्देश दिनुपर्ने अरू बाँकी 6 प्रदेश। तपाईँहरू कल्पना गर्नुहोस्, यो देशमा 6743वटा वडामा राजसभाको उपस्थित हुँदै गर्दा, 753 स्थानीय निकायमा राजसभाको उपस्थिति हुँदै गर्दा, 7 प्रदेशमा राजसभाको उपस्थिति हुँदै गर्दा र सङ्घमा राजसभाको उपस्थिति हुँदै गर्दाखेरि यो देश बनाउन, यो देश समृद्धिमा समृद्धि ल्याउन, यो देशमा भ्रष्टाचार अन्त्य गर्न, यो देशमा सुशासन कायम गर्न केही समय लाग्दैन। 100 दिन तपाईँले कुर्नुभयो भने राजसभाले गरेका 100 दिनको निर्णयबाट यो देशले धेरै ठुलो परिवर्तनको सुरुवात देख्न पाउँछ। त्यो हामीले बितेको 5 महिना मन्त्री हुँदाखेरि पनि केही देखाए कोसिस गरेको हो। सदनमा हाम्रा साथीहरूले देखाएकै कुरा हो, बोलेर भनेकै कुरा हो। त्यस कारणले म साथीहरूलाई यो भन्दै यहाँहरूले मलाई बोलाइदिनु भयो। अलिक छोटो गर्ने विचार थियो मेरो, 11 बजे भन्दै थिएँ, 4 मिनट बाँकी छ, त्यस कारणले अलि आत्तिएर दौडिनु पर्ने छ। यहाँहरूले बोलाइदिनु भयो र यो किसिमको अन्तर्क्रिया तपाईँहरूले गर्दै गर्दा हामी बलियो हुन्छौँ, हामी सबैजना बलियो हुन्छौँ, तपाईँहरू बलियो हुनुहुन्छ, तपाईँहरूले योभन्दा तलको हाम्रो संरचनालाई बलियो बनाउन सक्नुहुन्छ भन्ने मैले त्यो आशा र भरोसा पनि लिएको छु। यति भन्दै बिदा हुन चाहन्छु। नमस्कार, जय घन्टी, जय भक्तपुर।